विश्वकै होचा मानिसको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका सल्यान रामपुर स्थित कालीमाटीका चन्द्रबहादुर डाँगीको पार्थिव शरीर मंगलबार अन्तिम श्रद्धाञ्जलीका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा राखिएको थियो। उनको पार्थिव शरीरमा नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपालको झण्डा उडाई राष्ट्रिय सम्मानसहित श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। 75 वर्षअघि अर्थात् विक्रम सम्वत 1996 मङ्सिर 16मा सल्यान जिल्ला रामपुर गाविसको कालीमाटीमा जन्मिएका डाँगी विक्रम सम्वत 2068 फागुन 14 गते विश्वमा जीवित रहेका व्यक्तिमध्ये सबैभन्दा होचा व्यक्तिका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका थिए। उनको उचाइ 54.6 सेन्टिमिटर अर्थात् 21.5 इन्च रहेको गिनिज बुकको आधिकारिक साइटमा उल्लेख गरिएको छ। उनी मात्र 12 किलोग्राम तौलका थिए। 72 वर्षको उमेरमा मात्र उनी गिनिज बुकमा नाम लेखाउन सफल भएका थिए। डाँगी विभिन्न मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुन पर्यटक भिसामा 5 महिना पहिले अमेरिका गएका थिए। अमेरिकामा नै रहँदा दम रोगका कारण स्थानीय अस्पतालमै उनको निधन भएको उनका भतिज दोलख डाँगीले बताए।
इन्डिया बम्बई भएर, कोरिया भएर, फिजी भएर अमेरिका सामो भन्ने ठाउँमा गएको है। अनि उहाँलाई लगेर जाँदाखेरि उहाँलाई 3 महिनासम्म त्यस्तो खास केही प्रब्लम थिएन। 3 महिना कटेर 4 महिना लाग्ने बेला हल्का सास फुल्ने जस्तो बिमारी निस्के जस्तो भयो। मैले चाहिँ उहाँलाई हस्पिटल देखायो। हस्पिटल देखाउँदाखेरि फेरि बिचमा राम्रो हुनुभयो। अनि 2 महिना चाहिँ उहाँ एकदम सुस्थ राम्रो हुनुभयो। एकै अपर झट 2-3 दिनमा उहाँ बित्नुभयो फेरि बिमारी भएर।
डाँगीको निधन 2072 भाद्र 18 गते भए पनि उनको शव झण्डै एक महिनापछि असोज 15 गते मात्र काठमाडौँ ल्याइएको थियो। अब डाँगीको अन्तिम संस्कार उनकै गृह जिल्ला सल्यानमा बिहिबार गरिने भएको छ। न्युज 24 टेलिभिजनका लागि काठमाडौँबाट टिभी जर्नलिस्ट दीपक चन्दको रिपोर्ट।